यो हेरौँ त, एउटा हाम्रो पास्ट क्वेसन हेरौँ त गाइज, 2023मा सोधेको यो च्याप्टरबाट। अब यसमा recently you have found a job vacancy in a multinational company। एउटा मल्टिनेसनल कम्पनीमा हामीले जब भ्याकेन्सी पायौँ। The company ask the applicant submit to upload your CV with a recommendation of two eminent पर्सनालिटिजहरूबाट। अनि write a letter to one of your professor requesting his or writing recommendation letter for you। Recommendation write a letter प्रोफेसरलाई चाहिँ रिक्वेस्ट गरेर रिकमेन्डेसन लेटर बनाइदिनु सर भनेर पठाउने। अनि also draft recommendation letter on behalf of professor। प्रोफेसरको बिहाफमा चाहिँ हामीले एउटा ड्राफ्ट बनाउने अथवा रिकमेन्डेसन लेटर चाहिँ ड्राफ्ट गर्ने भनेर 15 मार्क्सको 2023मा सोधेको क्वेसन छ। अब यसलाई हामीले कसरी सोल्युसन गर्ने हेरौँ। अब हेरौँ त यसको आन्सर कसरी लेख्ने त। Let's see here guys, यसको आन्सर। अब यसको आन्सर हामीले लेख्दै जाँदाखेरि कसरी लेखिन्छ त भनेपछि अब कसरी लेख्ने भने बनाउने हो। पहिलो सुरु जहिले पनि हामीले यो रिकमेन्डेसन लेटरहरू बनाउनु पर्यो भने पहिलो सुरुमा चाहिँ हामीले एड्रेस यता यता एड्रेस लेख्दै जान्छौँ यो कर्नरमा। जस्तै मैले लेखेँ, अब यहाँको डिस्ट्रिक्टबाट लेख्नुपर्ने हुन्छ सुरुमा। डिस्ट्रिक्ट भनेको जस्तै ललितपुर, म अहिले बसेको डिस्ट्रिक्टबाट लेख्छु ललितपुर 08 महालक्ष्मी लुबु भनेर लेखेँ ल। महालक्ष्मी अथवा यति लेखेँ, लुबु सुबु छोडिदिउँ, यति लेखिदिने। त्यसपछि यो के हो त, यो पनि हाम्रो ललितपुर हुन्छ, काठमाडौँ भएन, हुन त भ्याली लेखे नि हुन्छ। अब ललितपुर नेपाल भनेर यो चाहिँ हामीले यसरी लेख्यौँ है, ललितपुर नेपाल। अर्थात् सुरुमा अब हामीले यसै यहाँको ठाउँको नाम लेखेर महालक्ष्मी 8 अनि ललितपुर नेपाल भनेर लेखे नि भयो। अब आजको डेट हामीले यहीँनिर लेखे नि हुन्छ है ल। त्यसपछि हामीले डेट आजको के छ भनेपछि जुन जुलाई, ल जुलाई 20, अब 7 हो 8 हो जति हुन्छ ल, 27 जुलाई 27 2026 भनेर यसरी हामीले डेट लेख्यौँ, 2026 यो डेट पनि लेख्यौँ। अब डेट लेखिसकेपछि अब त्यसपछि हामीले लेख्छौँ प्रोफेसर डक्टर। अब जस्तै म अब कुनै एउटा सरकै नामहरू लेखिदिन्छु। फर इक्जाम्पल अब कुनै एउटा शङ्करदेवको एउटा सरकै नाम लेखिदिएँ मैले। जस्तै अब हामी एकाउन्ट पढ्दाखेरि ब्याचलरमा सुरज सर भनेर ल मैले सुरज सर लेखिदिएँ, सुरज सर। अब यहाँ अरू पुरै नाम छ भने पुरै नाम लेख्ने, सुरज सर। अब हाम्रो यहाँ तल के लेखिदिने भने सेन्ट्रल, उहाँ सेन्ट्रल डिपार्टमेन्टमा पनि पढाउनुहुन्छ, त्यही भएर ल सेन्ट्रल मिलेछ ल, सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट भनेर पनि मैले यहाँ चाहिँ लेखिदिएँ। त्यसपछि यसपछि हाम्रो के हुन्छ यहाँ त्रिभुवन, ल त्रिभुवन, त्रिभुवन युनिभर्सिटी त्यो त किर्तिपुर हो अथवा काठमाडौँ नेपाल भनेर यसरी मैले त्यो अलि यसको इन्ट्रोडक्सन पार्ट पनि हेरेँ। अब सरलाई हामीले dear professional professor, dear sir madam, तर अहिले सरै हुनुहुन्छ भने सर, डियर सर भनेर लेखेँ। अब पहिलो मैले के भन्छु भनेपछि सुरुमा चाहिँ अब म यस्तो यस्तो हुँदैछ भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ। अब यसमा हामीले आज मेरो अब अर्थात् के भन्छ भनेपछि I beg to set that, जे लेखिनुहुन्छ ल, I beg to set that, I beg to set that I would like to inform you about, म तपाईँलाई इन्फर्म गर्न चाहन्छु अबाउट my, अब यहाँ माथि presentation, my present situation हो, my present situation अब के भन्ने भनेपछि I have got a chance, मैले चान्स पाएको छु। I have got a chance to work, क्वेसनले नै भनेको छ multinational company. I have got chance to work in a multinational companies, multinational company भनौँ न, एउटा कम्पनी छ। अनि application submit CV recommendation to eminent personality यस्तो यस्तो भनेको छ। अब केही भनेको छैन भने अब कुनै कम्पनी, अब कम्पनी एज अ अब chance to work as a CFO, chief finance officer भनौँ ल, सिएफओको बारेमा आए। अनि त्यसपछि के भन्ने भनेपछि अब मैले के गर्नु परिरह भनेर भन्ने, I have to submit है, हेरौँ त, I have to submit. त्यसपछि मलाई के गर्नु छ भनेपछि I have to submit हो, I have to submit an application, I have to submit an application with भनेकै छ है, विथ एन अपडेटेड सिभी भन्छ। अपडेटेड सिभीसँग एप्लिकेसन पठाउनु परिरहेको छ विथ रिकमेन्डेसन, के अरे रिकमेन्डेसन, ल रिकमेन्डेसन फ्रम क्वेसनले भनेको छ है इमिनेन्ट, क्वेसनको लाइन सारेको हामीले इमिनेन्ट विथ यो अपडेटेड सबमिट भनेको छ नि त, ask submit the recommendation with a two eminent personality भनेको छ, त्यही भएर टु इमिनेन्ट क्वेसनकै लाइन सारेको यो इमिनेन्ट पर्सनालिटी फर्स्ट लाइनमा छ, एन्ड there reference, तिनीहरूको रिफरेन्स पनि गएर पठाउनु पर्ने भएर म चाहिँ यो लेटर पठाउँदैछु भन्ने कुराहरू यसरी हामीले हेरेर सुरुमा है। अनि त्यसपछि के भन्छ भनेपछि अब कम्पनीले के पनि भनिराख भनेर लेख्ने, the company want me to have recommendation, company मसँग रिकमेन्डेसन पाइराख, रिकमेन्ड के अरे मागिराख, recommendation letter from my professor भन्छ, मेरो प्रोफेसरबाट उसले रिकमेन्डेसन पाइराख। अब भन्नु पऱ्यो सरलाई म एउटा genuine student, being a genuine and talented जे लेखिनुहुन्छ, being a genuine student of your, तपाईँको म एउटा जेन्युन विद्यार्थी भएको कारणले I would like to do me as a favour of my career हो, I would like you to do me a है, I would like to do me a favour for my career भन्छ, मेरो करियरको लागि केही न केही तपाईँले गरिदिनुहोस् भन्ने कुराहरू रह्यो, रिक्वेस्ट हो, फेभर फर my career भनेर यो चाहिँ हामीले भन्यौँ। अब यो भनिसकेपछि करियरको लागि भन्यो। अब मेरो फ्युचरको लागि तपाईँको भनेका कुराहरू पनि धेरै नै मध्यनजर गर्छ भनेर भन्छ ल। अब मैले it is not an exception, यो एउटा एक्सेप्सन मात्र नभइकन exception, it is not an exception that your comment भनौँ न, that your comments and एसर्टिभहरू छ जुन assertiveness give me an advantage and profit For my future life and career, future life and career भनेर भन्नु पर्यो, फ्युचर लाइफ एन्ड करियर। अब अर्को कुरा हामीले फर your convenience अथवा कन्भिनियन्स I have, हामीले के गरेका छौँ, I have enclosed my precise resume to, मैले एउटा प्रिसाइज रेज्युमे पनि पठाएको छु। After leaving the college, after leaving the college, after leaving the college I have got working experience, I have got working experiences and done some volunteering activities, केही भोलिन्टरी एक्टिभिटिजहरू पनि गरेको छु। अब मसँग फाइनेन्सियल प्लानिङ एनालिस्टहरूको काम पनि गरेको छु, वर्क एक्सपिरियन्स छ, त्यही भएर I want to start my professional career with the company भनेर भन्नु पर्यो है। त्यसपछि I have attain all the qualities that expresses my working experiences in various private organization। विभिन्न प्राइभेट अर्गनाइजेसन मेरो काम कर्तव्यहरूले मलाई के चाहिँ देखाउँछ कि म यो कम्पनीको लागि फिट छु भन्ने कुराहरू पनि लेख्ने है। त्यही भएर नाउ के लेख्नुपर्छ, now I want, अब म चाहिँ I want to start my professional career with a company that truthfully valuable to the stakeholder हो। जुन स्टेक होल्डरको लागि मेरो क्वालिटिजहरू, मेरो एक्सपिरियन्सहरूले चाहिँ एकदमै मूल्यवान बन्नेछन् भनेर अलिअलि फकाउने काम गरियो। अब त्यसपछि हामीले के भन्ने भनेपछि the HR, human resource department छ, the HR head wants the company HR head है, the company HR head wants a recommendation letter। उसले चाहिँ एउटा रिकमेन्डेसन लेटर भनेर रिकमेन्डेसन सिफारिस पत्र भन्छ है, letter from my professor earliest by July 20को दिन लेखिराखौँ, अब 22 भनौँ ल, जुलाई 20 6 दिन त राखिदिउँ न, 26 July 26, 2026, ल 26 26 राख्छौँ। I will be very grateful, I will be very grateful for your kindness Yours sincerely, yours sincerely dot dot, yours sincerely dot dot, नाम यहाँ लेखिदिने, सिग्नेचर पनि हान्यो भने हान्ने, फाइन पनि जे जे नम्बरसम्म लेख्यो भने लेख्यो, कल गर्नुहुन्छ होला। यसरी चाहिँ हामीले यो एउटा यस्तै यस्तै बनाऊ रेज्युमी, के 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 बनाऊ भनेर क्वेसनहरू। यो त हामीले उसलाई लेटर लेख्यो। फेरि यति मात्र होइन, अब हामीले रिकमेन्डेसन लेटरको पनि फर्मेट बनाऊ भने त्यो म फर्मेट मात्र भन्छु। यसरी गर्ने, त्यो कसरी गर्ने भने जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट भनेर यहाँ लेखिन्छ, त्रिभुवन युनिभर्सिटी किर्तिपुर, त्यस्तै नाम लेखिन्छ। अब टु the to भनेर भन्छ। अब हेड एचआर डिपार्टमेन्टको चाहिँ सिएफओको लागि भनेर भन्ने। अनि त्यसपछि हामीले यहाँ सब्जेक्ट लेख्छौँ। सब्जेक्टमा चाहिँ अब हामीले जस्तै अब उताबाट अब कलेजबाट आइपी म चाहिँ अब यो व्यक्तिलाई सजेस्ट गर्दछु यो चाहिँ सिएफओको लागि, किनकि यो राम्रो स्टुडेन्ट हो हाम्रो केही वर्ष यता अगाडि हाम्रो कलेजमा, हाम्रो युनिभर्सिटीमा यो चाहिँ भेरी जेन्युन थियो, लाइब्रेरीमा आएर पढिरहेको थियो, के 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 रिसर्च गर्दै जान्थ्यो, रिसर्च गर्दै जान्थ्यो। उसले चाहिँ राम्रो करियर ग्रोथहरू पनि स्टार्ट गरेको छ प्राइभेट कम्पनीजहरूमा र विभिन्न भोलिन्टियर एक्टिभिटिजहरूमा पनि भाग लिने खालको विद्यार्थी हो। यसले चाहिँ एकदमै फाइनेन्सियल प्लानिङहरू गर्नको लागि अनि सिएफओमा सर्टिफाइड पब्लिक एकाउन्टेन्टको अलिअलि कता कताबाट जुन ट्रेनिङहरू पनि लिएको छ। त्यही भएर उसले चाहिँ कम्पनीलाई राम्रो चाहिँ उसले बिजनेस एक्सपिरियन्स अनुसार ग्रोथमा ल्याउने सक्ने क्षमता भएको व्यक्ति हो। त्यही भएर उसलाई चाहिँ तपाईँको संस्थाको लागि, मल्टिनेसनल कम्पनीजको लागि एकदमै पर्फेक्ट व्यक्ति हो। म एउटा प्रोफेसर भएको नाताले म उसलाई र उसको धेरै जस्तो साथीहरूलाई राम्रोसँग चिन्दै जान्छु। त्यही भएर इन्टरनेसनल स्टुडेन्ट, नेसनल, इन्टरनेसनल हाम्रो युनिभर्सिटीमा पढ्न आउँदै गर्दा उसले चाहिँ कोअर्डिनेसनहरू, क्रस कल्चरल कम्युनिकेसनदेखि लिएर हरेक कुराहरू डाइभर्सिफाई मेन्टेन गर्नेदेखि लिएर एकदमै राम्रो व्यक्ति हो। त्यही भएर हामीले अब त्यही भएर अझै के बुझ्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको चाहिँ ऊ चाहिँ राम्रो धेरै मल्टिनेसनल कम्पनीको लागि पर्फेक्ट व्यक्ति हो। उसले चाहिँ अब सिए पनि पढेको हो, फेल भएको हो भनेर नलेख्ने कि अब यहाँ केहीहरू यस्तै अरू के ट्रेनिङ स्रेनिङहरू लिएको छ या जे पनि लेख्यो। त्यही भएर म चाहिँ उसको भविष्यको लागि धेरै ठुलो शुभकामना दिन चाहन्छु र फ्युचर इन्डेभरको लागि पनि सक्सेस गर्न चाहन्छु भनेर तल लेखिदिँदै जाने। अनि आफ्नो युनिभर्सिटी, फोन नम्बर, सोन नम्बर, इमेल सिमेलहरू यस्तै गरेर सेम यस्तै फर्मेट हो उसको तर्फबाट, अलि फर्मल वेबाट। यसरी हाम्रो चाहिँ यो क्वेसन रहेको छ यो च्याप्टरबाट।